रवि लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन होस्, सांसद कार्कीको भनाई। चन्दा कार्कीलाई रघुजी पन्तको जवाफ, 2 करोड भोट ल्याए पनि भ्रष्टाचारमा अनुसन्धान हुनुपर्छ। गगन थापाले भने धनराज गुरुङ र ऋषिकेश पोखरेल दोषी देखिए सरकारले कारवाही गर्नुपर्छ। सांसद थानीको प्रश्न, गिरिबन्धु र ललिता निवास प्रकरण लगायतका विषय कहाँ पुग्यो? अख्तियार एक्लैले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, प्रमुख आयुक्त राईको भनाई। पर्वतको नागढुङ्गा सहकारीबाट 5 करोड अपचलन, अध्यक्ष र व्यवस्थापक फरार। लुम्बिनीमा किसानका फूलले पाएनन् बजार, प्लास्टिकको माला प्रयोगमा रोक लगाउँदै स्थानीय तह। उप प्रधानमन्त्री सिंहको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित कटाक्ष, वैकल्पिक हुँ भन्नेहरूलाई कानून लाग्दैन र आफू निकट नेताहरूलाई स्पष्टीकरण सोधिएपछि भीम राहुलको आक्रोश, तानाशाही प्रविधिको प्रतिवाद गरौं। उपचुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस। क्रान्तिकारी कम्युनिस्ट पार्टीमा महासचिव हुने कि अध्यक्ष हुने विषय महाधिवेशनले टुंगाउने। मक्सिर पहिलो हप्तासम्म चीन भ्रमणमा जाने प्रधानमन्त्रीको तयारी। बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतमै मृत भेटिए। उडान सुरु गरेको एक महिनामै थाई एयर एसियालाई नेपाल आउन प्रतिबन्ध, चार्टर उडानमा समेत रोक। सुनको मूल्य तोलामा 1,67,000 रुपैयाँ कायम। जापानको सत्तारूढ दल एलडीपीले बहुमत गुमायो। र अन्त्यमा साफ च्याम्पियनसिपको उपाधिका लागि फेरि नेपाल बंगलादेश भिड्दै लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। आउनुहोस् आजको समाचार सुरु गरौं। रवि लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन होस्, सांसद कार्कीको भनाई यस प्रसंगबाट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चन्द्र कार्की भण्डारीले आफ्नो पार्टीले न्यायालयलाई प्रभावित पार्न नखोजिएको बताएका छन्। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले पार्टी सभापति रवि लामिछानेको मुद्दा र आन्दोलनप्रति इंगित गर्दै सो कुरा बताएका हुन्। सांसद कार्कीले भनिन्, राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। 12 लाख नेपालीले पताएको दलको शुभचिन्तक भेला भएर चिन्तन गर्नु सामान्य हो। रवि लामिछानेको मुद्दा अदालतमा पुगेको छैन, अहिले प्रहरीमा मात्र पुगेको हो। हामीले आन्दोलन गलत मनसायले गरेको होइन। उनले लामिछानेलाई न्याय दिन र थुना बाहिर राखेर अनुसन्धान गर्न गृहमन्त्रीसँग अनुरोध समेत गरेका छन्। यसैबीचमा नेकपा एमाले सांसद रघुजी पन्तले सबभन्दा बढी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका व्यक्तिहरू पूर्व गृहमन्त्रीहरू रहेको टिप्पणी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई सम्बोधन गर्न बनेको विधेयकका सम्बन्धमा राज्य व्यवस्था समितिमा भएको छलफलमा सांसद पन्तले पूर्व गृहमन्त्री खुमबहादुर खड्का, गोविन्दराज जोशी लगायतको नाम लिँदै उनले चुनावमा धेरै मत ल्याउँदैमा उसले भ्रष्टाचार गर्दैन भन्न नसकिने बताएका छन्। कसैले 2 करोड मत नै किन नल्याओस् प्रश्न गर्दै पन्तले भने कुनै पनि व्यक्तिलाई बिना न्यायिक अनुमति थुनिराख्नु गैर न्यायिक कुरा हो उनको भनिरहेको छ। उनले न्यायपालिकाको अनुमति दिएर अनुसन्धान भइरहेको छ भने नारा जुलुस गर्न नहुने पनि बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद चन्द्र कार्कीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि शुभचिन्तकहरूले भेला चिन्तन गर्नु सामान्य भएको बताएकी थिइन् र कार्कीको यस्तो अभिव्यक्तिको जवाब दिँदै पन्तले जतिसुकै लोकप्रिय मत ल्याए पनि उसलाई अभियोग वा आरोप लागेको छ भने न्यायिक अनुसन्धान हुनुपर्ने र त्यस विरुद्ध नाराबाजी वा प्रदर्शन गर्न नहुने बताइएको छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरोधी प्रदर्शन गर्दै आएपछि सत्ता पक्षले न्यायालय प्रभावित गर्न खोजेको दावी गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ पुरानो जो भए पनि छानबिन समितिले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने उनको भनाइरहेको छ। महामन्त्री थापाले भने जुन पार्टीको भए पनि नाम नजोडिएपछि अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने मात्रै होइन, गल्ती गरेको भए दण्ड पनि हुन्छ। यो देशमा जुनसुकै मानिस कांग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा होस्, 5 पटक प्रधानमन्त्री भएको मान्छे होस् कि अहिले भएको प्रधानमन्त्री होस् या भोलि प्रधानमन्त्री हुने मान्छे जोसुकै होस्, कानून भन्दा माथि कोही छैन भन्ने कुरा सरकारले स्थापित गर्नुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री र मन्त्रीलाई बोल्ने भन्दा पनि काम गरेर देखाउन आग्रह गरेका छन्।
कांग्रेस सांसद हृदयराम थानीले देश बारूद खाना भन्दा पनि खतरा स्थितिमा पुगेको बताएका छन्। सोमबार बसेको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले भने सरकारमा बसेर सबै कुरा ठिक छ भन्ने अवस्था नरहोस् भन्दै यसतर्फ गम्भीर भएर सोच्न समेत आग्रह गरेका छन्। उनले भने म आग्रह गर्छु कुनै दिन विस्फोट नहोस्। आज सरकारमा बसेर सबै कुरा ठिक छ भन्ने अवस्थामा नरहोस्, गम्भीर भएर सोचौं। सांसद थानीले गिरिबन्धु वाइड बडी लगायतका विषयमा ओझेल पारिएको बताएका छन्। सांसद थानीले भने गिरिबन्धु, वाइड बडी, ललिता निवास, यति ओम्नीको विषय कहाँ पुगे यसको जवाफ र उत्तर दिने कहिले हो भन्दै प्रश्न सोधिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार एक्लैले केही गर्न नसक्ने भएकाले सबैको सहयोग अनिवार्य हुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिको बैठकमा भएको छलफलमा भाग लिँदै प्रमुख आयुक्त राईले जटिल कामहरू र सहजै हुने विकासका काममा सोही अनुसारको प्रावधान राख्नु पनि बताएका छन्। साथै उनले विकसित राष्ट्रमा विकासका नाममा बनेका गाइडलाइन नेपालको हकमा कार्यान्वयन गर्न जटिल हुने बताएका छन्। अति जटिल पुल, सुरुङ या ट्रङ्कमा अन्तर्राष्ट्रिय कन्ट्रेक्ट चाहिन्छ प्रमुख आयुक्त राईको भनाइरहेको छ। साथै उनले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारको एक्लो प्रयासले सम्भव नभएको पनि बताएका छन्। अख्तियार एक्लैले भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैन, यसमा सबैको सहयोग चाहिन्छ प्रमुख राईको भनाइरहेको छ। पर्वतको फलेवास स्थित नागढुङ्गा सहकारीको रकम पनि अपचलन भएको पुष्टि भएको छ। सञ्चालक समिति मिलेर उक्त सहकारीको 5 करोड़ भन्दा बढी रकम हिनामिना गरेको छानबिनबाट पुष्टि भएको हो। विज्ञ समूहले गरेको अध्ययन अनुसार सहकारीमा बचतकर्ताले जम्मा गरेको 4 करोड़ 80 लाख हिनामिना भएको हो। अहिले सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार रहेका छन्। कोषाध्यक्ष दीर्घनारायण शर्मा भने पक्राउ परिसकेका पर्वत प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरी कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ। सहकारी रजिस्टरको कार्यालय गण्डकीले गरेको छानबिन अनुसार 19 जना प्रतिवादी छन्। उक्त सहकारीमा 650 हाराहारी बचतकर्ता छन्। छानबिनबाट बदमाशी भएको देखिएपछि जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भइसकेको छ। प्रहरीले सहकारी वकिलको कार्यालय हुँदै अदालतमा पेश गर्ने तयारी गरेको छ। लुम्बिनीका पुष्प किसान दोहोरो मारमा परेका छन्। एकातिर स्थानीय फूलले बजार पाउन सकेको छैन भने अर्कोतिर बजारमा प्लास्टिकको फूलमाला र भारतीय फूलले स्थानीय पुष्प किसानहरू समस्यामा परेका छन्। लुम्बिनी प्रदेशका पालिकाहरूले फूलमा आत्मनिर्भर बनाउने गरी विभिन्न योजना अघि सारेका छन्, तर खुल्ला सिमाना अनियन्त्रित बजारले समस्या परिरहेको पुष्प किसानहरू बताउँछन्। यसैबीच किसानको उत्पादन बिक्री वितरणमा सहज बनाउन प्रदेशका स्थानीय तहले कृत्रिम माला विस्थापित गर्ने अभियान थालेका छन्। गत वर्ष पनि केही पालिकाले प्लास्टिकको कृत्रिम माला बिक्रीमा प्रतिबन्ध लगाएका थिए। सोही अनुसार यस वर्ष पनि केही पालिकाले यसको अभ्यास गरेका छन्। लुम्बिनीका विभिन्न पालिकाले तिहारमा प्लास्टिक जन्य फूलमालाको बिक्री वितरणमा प्रतिबन्ध लगाएर किसानलाई साथ दिन खोजेका छन्। ती पालिकाले तिहार जस्ता चाडपर्वमा प्लास्टिक जन्य मालाको प्रयोगले वातावरणमा दीर्घकालीन असर पर्ने औंलाएका छन्। स्थानीय उत्पादनको प्रवर्धन गर्न प्लास्टिकका फूलमाला बिक्री वितरणमा रोक लगाइएको ती पालिकाहरूले जनाएका छन्। प्युठानका 3 स्थानीय तहले चाडपर्वको समयमा प्लास्टिक जन्य फूलमालाको बिक्री वितरणमा रोक लगाएका छन्। जिल्लाका 9 पालिका मध्ये मारवाडी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, प्युठान नगरपालिकाले सूचना जारी गर्दै तिहार छठ पर्व लगायत पर्वमा प्लास्टिक जन्य फूलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न आग्रह गरेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकार विधिको शासन कायम गर्न लागि परेको बताएका छन्। उनले सरकार कसैका प्रति पूर्वग्राही नभएको प्रश्न पारेका छन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति चितहुनले आयोजना गरेको दीपावली विशेष कार्यक्रममा उपप्रधानमन्त्री सिंहले सो कुरा बताएका हुन्। यो कांग्रेस एमालेको संयुक्त सरकारले कसैप्रति भेदभाव राखेको छैन र राख्दैन पनि। सरकारले कसैलाई लखेट्नु पर्ने कारण छैन। उनले भने सरकारले विधिको शासन कायम गर्दछ। विधिको शासन लागू गर्दा हामीलाई लागू हुनु हुँदैन, हामी नयाँ पार्टी हो भन्न मिल्छ र भन्दै प्रश्न गरेका छन्। उनले आफूलाई वैकल्पिक शक्तिहरू भन्नेहरूले कानूनको पालना गर्न नहुने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै उनले वैकल्पिक पार्टीमा इमान्दारिता नदेखिएको बताएका छन्। हामी वैकल्पिक पार्टी हौं भन्नेहरूको हविगत नदेखिएको होइन, अघिल्लो चुनावमा आएका वैकल्पिकहरू अहिले कहाँ छन् उनले प्रश्न गरेका छन्। अहिले पनि आएकाहरूको पनि हालत त्यही नै हो, यिनीहरूमा इमान्दारिता हुनु पर्दैन, यिनीहरूलाई केही गर्नु नहुने भन्दै प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा छन्। उनको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर सड़क आन्दोलनमा रहेका बेला उप प्रधानमन्त्री सिंहको यस्तो भनाई आएको हो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले सुदूरपश्चिम प्रदेश कमिटी सहितका आफू पक्षी नेता तथा कार्यकर्तालाई पार्टीले स्पष्टीकरण सोधेपछि आपत्ति जनाएका छन्। उनले एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना नै पार्टी सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र धम्काउने काम भएको बताएका छन्। नेता राहुलले पार्टीको तानाशाही शैली विरुद्ध न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूलाई विरोध र प्रतिवादमा उत्रिन समेत आग्रह गरेका छन्। उनले भनेका छन्, एमालेको जबज परम्परा संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी आछम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौं। केही दिन अघि रावललाई पार्टी नेतृत्वले र उनी निकटका नेतालाई सुदूरपश्चिम प्रदेश कमिटिले स्पष्टीकरण सोधेको थियो। एमालेको पार्टी कार्यालय बनाउन मेनबहादुर गुरुङले दिएको जग्गा दानबारे असन्तुष्टि जनाएपछि उनीहरूलाई पार्टीले स्पष्टीकरण सोधेको हो। आउँदो मक्सिर 16 गते हुने पालिकाको उपचुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू सिफारिस भएका छन्। न्याय परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। जिल्ला अदालतका न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत तोकिएका हुन्। त्यसैगरी 6वटा पालिकामा निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। मक्सिर 16 गते जिल्ला समन्वय समितिका प्रमुख 2 गाउँपालिका अध्यक्ष, 2 नगरपालिका मेयर, 1 गाउँपालिका उपाध्यक्ष, 4 नगरपालिका उपमेयर, 1 र वडा अध्यक्ष 33 गरी 43 रिक्त पदमा उपचुनाव हुन लागेको हो। मतदाताको अन्तिम नामावली प्रकाशन हुने मिति कार्तिक 26 गतेसम्म कुनै पद खाली भएमा मक्सिर 16मै उपचुनाव गराउने निर्वाचन आयोगले जनाएको छ। क्रान्तिकारी कम्युनिष्ट पार्टीले संगठनात्मक मोडालिटी सम्बन्धमा महाधिवेशनबाट नै टुङ्गो लगाउने भएको छ। मक्सिरको दोस्रो हप्ताबाट काठमाडौँमा हुन लागेको एकता महाधिवेशनले महासचिवमा जाने कि अध्यक्षको मोडालिटीमा जाने भन्ने विषय महाधिवेशनले टुङ्गो लगाउने नेता हुकुम सिंहले जानकारी दिएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, पार्टीको संगठनात्मक प्रणाली महासचिव हुने कि अध्यक्ष हुने विषयमा अहिले निष्कर्षमा पुगेका छैन। कुन प्रणाली आउने भन्ने विषय अब महाधिवेशनले नै टुङ्गो लगाउँछ। यद्यपि महासचिव प्रणालीमा जाने सम्भावना बढी देखिन्छ। महाधिवेशनले महासचिव प्रणालीमा जाने निर्णय गरे स्थायी समिति, पोलिट ब्युरो समिति र केन्द्रीय समिति रहने सिंहले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष प्रणालीमा गए अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव लगायत बहुपदीय संरचना हुनेछ। बहुपदीय प्रणालीमा गए पनि स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समिति हुने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा रहेको जानकारी प्राप्त भएको छ। कार्तिक अन्तिम हप्ता वा मक्सिर पहिलो हप्ता बेजिङ भ्रमण हुन सक्ने सचिवालयले जनाएको छ। प्रधानमन्त्री भएको 100 दिनपछि ओलीले उत्तरी छिमेकी देश चीनको भ्रमण गर्न लागेको हो। सरकार बनेको एक महिनापछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भदौको सुरुमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दिल्लीमा शिष्टाचार भेट गरेकी थिइन्। गएको असोजमा संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका जाँदा प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सर्ट लाइन वार्ता गरेका थिए भने भेटमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। चीन भ्रमणमा जानु अघि प्रधानमन्त्रीले बेल्ट एन्ड रोड BRI परियोजनाको कार्य प्रगति के कति भन्ने बारे सोधी खोजी थालिएको छ। 7 वर्ष अघि नै BRI फ्रेमवर्कमा समझदारी भइसके पनि कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै चिनिया पक्षले चासो देखाइरहेको छ। यसअघि 2075 सालमा तत्कालीन प्रधानमन्त्रीका रूपमा ओलीले चीन भ्रमण गर्दा केरुङ काठमाडौँ रेलवे सम्बन्धी परियोजना बेल्ट एन्ड रोड परियोजनामा गरिएको समझदारी पत्रको कार्यान्वयन, बन्दरगाह सड़क रेलवे उड्डयन लगायतका विषयमा सम्झौता भएको थियो। बालिका बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतको शौचालयमा मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङको हिरासतको शौचालयमा जवान रेवन पचभैया मगर मृत भेटिएको दाङका एसपी रामबहादुर केसीले जानकारी दिएका छन्। उनका अनुसार आफैले लगाएको कपडाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएका अवस्थामा उनी मृत भेटिएका हुन्। शौचालयको धारा खुलेर पानी भरेको जस्तो आवाज निकालिएकाले समेत बाहिरका व्यक्तिले केही थाहा नभएको उनको भनाइ छ। दाङको 29 न जौलामाई गणमा कार्यरत जवान पचभैया र शाही खलदार भरत रोक्का मगर पक्राउ परेका थिए। गत असोज 24 गते पिङ खेल्न आएकी 8 वर्षीय बालिकामाथि उनीहरूले बलात्कार गरेको आरोप लागेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयर एसियाको जहाजलाई अर्को निर्णय नभएसम्मका लागि नेपालमा नियमित र चार्टर उडान गर्न प्रतिबन्ध लगाएको छ। उडान अनुमति नलिई यात्रुसहित आइतबार थाइल्याण्डबाट काठमाडौँ आएको उक्त जहाजलाई नेपालमा उडान प्रतिबन्धसँगै वायुसेवा कम्पनीको नेपालका लागि आधिकारिक जनरल सेल्स एजेन्टको इजाजत समेत निलम्बन गरिएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भने आइतबारदेखि कार्तिक 11 देखि चैत्र 24 सम्म सुरु भएको हिउँदे उडान तालिका अनुसार उडान अनुमति नलिई नेपाल प्रवेश गरेको वायु सेवालाई अर्को निर्णय नभएसम्मका लागि नेपालमा सम्पूर्ण उडान रद्द गरिएको छ। तत्कालका लागि उसको जीएसएललाई दिएको अनुमति समेत खारेज गरिएको छ। वायुयानलाई अनुमति नलिई काठमाडौँ ल्याउने काम सम्बन्धित जीएएसए कम्पनीको भएकाले जीएएसए खारेज गरिएको उनले बताएका छन्। थाई एयर एसियाको नेपालका लागि GASA company Universe Tours and Travels हो। अनुमति नहुँदा समेत जहाजलाई नेपाल ल्याइयो र नियामक निकायमाथिको अटेरीका कारण यसको जीएस कारवाहीमा परेको उनले जानकारी दिएका छन्। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। अघिल्लो दिन आइतबार तोलामा 1,67,400 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार 400 रुपियाँलाई घटेर तोलामा 1,67,000 रुपियाँ कायम भएको हो। यस्तै सोमबार छापावाला सुन प्रति 10 ग्रामको मूल्य 1,43,175 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। आइतबार तोलामा 2,085 रुपियाँ कायम भएको चाँदीको मूल्य सोमबार घटेर 2,065 रुपियाँमा कारोबार भएको छ। जापानमा 7 दशकदेखि शासन गर्दै आएको एलडीपीले बहुमत गुमाएको छ। हिजो भएको चुनावमा प्रधानमन्त्री सेगेरु इसिबाको दल एलडीपीले बहुमत गुमाएको हो। जापानको तल्लो सदनमा रहेको 465 सीट मध्ये एलडीपीले 191 सीट मात्रै जितेको छ। एलडीपीको सत्ता साझेदार दलको समेत गरी प्रधानमन्त्री इसिबाको पक्षमा 215 सीट भएको छ। बहुमतका लागि 233 सीट आवश्यक पर्छ। सन् 1955मा पार्टी स्थापना भएदेखि लगातार जसो शासन गर्दै आएको एलडीपीले सन् 2009मा भएको चुनावमा पनि बहुमत गुमाएको थियो। तर अरू दलसँगको साझेदारीमा एलडीपीले नै शासन गर्दै आएको छ। अघिल्लो चुनावमा एक्लै 247 सीट जितेको सत्तारूढ एलडीपी यसपटक 191 सीटमा खुम्चिएको छ। प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टी अफ जापानले 148 सीट जितेको छ। साफ च्याम्पियनसिप 2024 को लागि नेपाल र बंगलादेश भिड्ने भएका छन्। नेपाल र बंगलादेश आइतबार सेमी फाइनल जित्दै फाइनल भेट पक्का गरेका हुन्। यसअघि 2022मा काठमाडौँमै भएको साफमा पनि दुई टोली भिडेका थिए, जहाँ नेपाललाई हराएर बंगलादेश पहिलो पटक च्याम्पियनमा बनेको थियो। सातौं संस्करणको च्याम्पियनसिपको आइतबारको पहिलो सेमी फाइनलमा साबिक विजेता बंगलादेशले भुटानलाई 7-1ले हराएर फाइनलमा स्थान बनाएको हो। घरेलु टोली नेपालले भने तनावग्रस्त सेमी फाइनलमा 5 पटकको विजेता भारतलाई पेनाल्टी सुट आउटमा 4-2ले पराजित गर्दै फाइनलमा पुगेको हो। फाइनल खेल बुधबार हुनेछ। नेपाल समग्रमा छैटौं पटक, बंगलादेश तेस्रो पटक फाइनलमा पुगेको हो। लगातार तेस्रो पटक घरेलु मैदानमा साफ युवन्स च्याम्पियनसिप खेलिरहेको नेपाली टोली यसपटक च्याम्पियन बन्ने लक्ष्यमा छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।